आज हाम्रो यहाँनिर दार्जिलिङ वान ग्राम पञ्चायत अन्तर्गत तपाईँहरूको म सचिव पेम्बा तामाङ, दार्जिलिङ वान ग्राम पञ्चायत अन्तर्गत द्वारे सरकार शिविर सम्पन्न भइरहेको छ। र हाम्रो दार्जिलिङ वान ग्राम पञ्चायत अन्तर्गत चाहिँ मुख्य शिविरहरू दुईवटा छ। एउटा चाहिँ भक्ति बस्तीमा आज सम्पन्न भइरहेको छ 24/1/2025मा, अर्को चाहिँ ह्याप्पी भ्याली कम्युनिटी हलमा 30/1/2025मा दुईवटा हुँदैछ मुख्य शिविरहरू। अरू संयुक्त एडिसनल क्याम्पहरू पनि छ र त्यसको बादमा मोबाइल क्याम्पहरू पनि छ। र आजको द्वारे सरकारमा तपाईँले पहिला जस्तो प्रकारले फर्महरू भर्नुहुन्थ्यो, लक्ष्मी भण्डार, स्वास्थ्य साथीहरू, ओल्ड एज पेन्सनहरू, विडो पेन्सनहरू, मानविक, डिसेबल पेन्सनहरू, त्यो सबै नै चालुहरू छ। र विशेष गरेर एक दुईवटा स्किम चाहिँ फेरि योजनाहरू थप गरेको छ। त्यसमा चाहिँ प्रमुखता के छ भने चाहिँ तपाईँहरूको पहिला जुन चाहिँ अफलाइन बर्थ सर्टिफिकेट थियो त्यसलाई डिजिटाइजेसनको निम्ति नै आजको काउन्टर राखेको छ। यसमा अफलाइन जुन चाहिँ तपाईँको पुरानो पिङ्क कलरको बर्थ सर्टिफिकेटहरू छन् त्यसलाई चाहिँ, सरी, यो होइन, पुरानो तपाईँको कास्ट सर्टिफिकेट, माफ गर्नु होला, पुरानो तपाईँको कास्ट सर्टिफिकेट जो अफलाइन छ हातले लेखेको त्यसलाई डिजिटाइजेसन गर्नको निम्ति नै काउन्टर राखेको छ। त्यसको निम्ति रिक्वायर्ड डकुमेन्ट्सहरू हामी भित्र राखेका छौँ, त्यो हेरेर तपाईँले बुझाउन सक्नुहुन्छ र त्यसलाई अनलाइन गर्न सक्नुहुन्छ। र दोस्रो चाहिँ अर्को काउन्टर पनि राखेको छ क्यारियर काउन्सिलिङ। त्यसलाई चाहिँ तपाईँको हाम्रो पश्चिम बङ्गाल सरकार अनुसार चाहिँ कर्म साथी अन्तर्गत एउटा प्रकल्पहरू छ जसमा चाहिँ पढेको युवाहरूलाई चाहिँ असल प्रकारले स्किल डेभलपमेन्टको निम्ति उनीहरूको करियर काउन्सिलिङ, उसले आउँदो दिनमा पार्लर गर्न चाहन्छ कि केटीहरूले या कार्पेन्टर गर्न चाहन्छ कि या अलिक राम्रो असल पढेको केटाहरूले कुनै स्किल डेभलपमेन्ट गर्न चाहन्छ भने उनीहरूको निम्ति ट्रेनिङको लागि प्रावधान सरकारले गरेको छ। र त्यसमा चाहिँ तपाईँको भित्र फर्म भर्नु परेको छ र फर्म भरेर रेजिस्ट्रेसन गरेपछि तपाईँको ट्रेनिङको लागि तपाईँलाई बोलाइन्छ। यी प्रकारले आजको द्वारे सरकार क्याम्प चलिरहेको छ।